सर्वप्रथम त आउँदै गरेको दीपावली, यो तिहारको सबैजना देश विदेश स्वदेशमा रहनुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी र यहाँ उपस्थिति हुनुभएका सबैजनामा मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस्, सबैमा नमस्कार, जय शम्भो, जय भोलेनाथ। चाडबाडले सताएको छ, चाडबाड नजिकै आइरहेको छ, त्यही पनि रोग लागेपछि न चाड न बाड, न दसैँ न तिहार, मतलबै छैन। किनकि आफू बाँचेको यो चाडबाड रहन्छ होइन र? आफू नै मर्यो भने त कसको के लाग्यो? त्यसैले बाँच्नको लागि हरेक धामी माता डाक्टरबाट तपाईँहरू आफ्नो ज्यान बचाउनको लागि जानुहुन्छ र आउनु पनि हुन्छ। तर यहाँ कस्तो कस्तो माता झाँक्री छ यो दुनियाँमा भनी बिरामी कहिले आउला र यसलाई भएको नभएको रोग भनेर योसँग पैसा कसरी असुल्ने भन्ने दिमाग र बुद्धि बोक्ने अलि बेसी देखिन्छ। भने यहाँ सबैजना एउटै तराजुमा राखेर जोख्नको लागि त मिल्दैन होला। अब मेरै यहाँ भित्रमा पनि कति स्वार्थीवादी होलान्, कोही पैसाको लागि बस्या होलान्, कोही सेवाको लागि बस्या होलान्, यहाँ भन्न सकिँदैनन्। को कस्तो छ भने यहाँ कसैले कसैलाई चिन्न सकिँदैन। भगवान रामले सीतालाई अग्नि परीक्षण गराएको जस्तो गर्यो भने मात्र सफल होला, होइन भने यहाँ कसको मनमा के छ भन्ने नै थाहा छैन। कोही उपचार गर्न आउला, कोही मन जाँच्न आउला, कोही के रहेछ त यसमा यस्तो शक्ति भनेर हेर्न आएको होला। यो दुनियाँ अलि बहुत हरामी छ। हरामी भनेको थाहा नै छ तपाईँहरूलाई, अलि डेन्जरस। यहाँ त चट्टै हुनुपर्छ, झट्टै हुनुपर्छ, भोलि हुने भन्ने हुँदैन। र हस्पिटलमा चाहिँ तपाईँहरू औषधि खाएपछि रोग निको हुन्छ भनेर जानुहुन्छ, अनि धामी भाटा आएपछि चाहिँ कहिले बिसो हुन्छ, बिसो बनाउनु सक्छ कि सक्दैन, प्रश्न अलि ठाडो आउँछ। किनकि झाँक्रीको त छैन, सर्टिफिकेट छैन, नेपाल सरकारले मान्यता गरेको छैन, अनि झाँक्रीलाई त जे भने पनि भइहाल्छ। मोहनी लाउँछ, मेरो बुढा आएन नि त, किन आएन? तपाईँले गरिदिएको कामै भएन क्या, थर्काउने क्या, त्यति मात्र हो र। हिजो मात्र त्यत्रो पूजा गरेको आज थोरै पनि निको भएन। डाक्टरलाई गएर त्यसो भन्नु त जिन्दगीभर नउठी सुई हाल्दैन पठाइदिन्छ। डाक्टरलाई गएर निउ खोज्नुहोस् त के गर्दो रहेछ, अनि थाहा हुन्छ। अनि यो साइन्सको जमाना, विज्ञानको जमाना, यो साइन्टिस्टको जमाना भन्छ के के ठिस, साइन भनेको के, ठिस भनेको के हो? ठिस भने त हामी त त्यो बाउला र पागललाई भन्थ्यौँ। साइन भनेको यसो त्यो कागजपत्रतिर साइन गराउने हो कि केमा साइन गराउने हो? अब त्यस्तै त्यस्तै जाँदैखेरि विज्ञानको जमाना, साइन्सको जमाना भन्छन्, तर साइन्स र विज्ञान चाहिँ को हो भनेर कसैले प्रकाश भुजेललाई भन्न आयो भने साइन्स चाहिँ हाम्रो छोराछोरी हो, हामी बाउ। किनकि हिजोको दिनमा माता झाँक्री, अझ माता त अलि पछाडि आउनु भयो, माताको पनि कुरा नगरौँ अहिले, झाँक्रीको कुरा गरौँ। झाँक्री भनेको इतिहासदेखिबाट, सत्ययुगदेखिबाट चाहिँ झाँक्रीले चाहिँ तन्त्र मन्त्रबाट चाहिँ हस्पिटल नहुँदा औषधि होइन, गाउँको यसरी त्यो भित्ता कोतारेर यसो त्यहाँ औषधि देख्यो भने सुँघेर आफू खाएर यो रोगको औषधि यो भनेर हिजोको दिनमा बाउबाजे झाँक्रीले दिएको अझै पनि इतिहासमा बोलिरहेछ र छ पनि हो पनि। अब विज्ञान साइन्सले चाहिँ अब यस्तो गर्यो होइन भनेर मान्छेहरूले माता र झाँक्रीको मान मर्यादै राख्दैन। ठिक छ, पहिला पहिला केटी मान्छे काम्यो भने के भन्थे गाउँतिर, अहिले त केटी मान्छे कामेपछि सबैजना माता हो, माता। अनि केटा मान्छे काम्यो भने झाँक्री। काम्या जति सबै झाँक्री, काम्या जति सबै माता बनाइदियो भने त त्यहाँ त माता झाँक्रीले नै संसार भर्ने हो। दिनमा यहाँ 400 जना काम्न आउँछ, अनि 400 जनालाई उधार दिनु त मेरो काम होइन। अनि सच्चा देउता चढेको चाहिँ 1 लाखमा एकजनालाई चढेको छ देउता। 1 करोडमा धेरैमा धेरै 1 करोडमा बढीमा भए 2000लाई चढेको छ कि छैन भन्ने कुरा मात्र हो देउता चाहिँ। सच्चा देउता चढ्ने मान्छे कस्तो मान्छे हुनुपर्छ? देउता त्यतिकै आउँछ, नामै देउता, शरीरमा देउता त्यतिकै आउँछ, आउँछ। तर कस्तो मान्छेलाई देउता आउँछ? जो कि कसैलाई पाप नगरेको, कसैमा रिस डाह नगर्ने, अहङ्कार घमण्ड नहुने, अरूलाई दुख्दाखेरि मलाई पनि दुख्ने रहेछ भन्ने मान्छे र त्यो समाजलाई सम्झाउन सक्ने, बुझाउन सक्ने, समाजको आपद र विपदमा साथ दिन सक्ने मान्छेलाई चाहिँ देउता आउँछ है। अनि बाउबाजेको पुर्खाको देउता आयो भन्छ। अब बाउबाजे मरेर कति वर्ष भयो, डाँडामा लगेर सेलाएर खोलामा लगेर बगाइदिइसक्यो होला। बाउको देउता आयो भनेर घर तिम्रा बाउ म फलाना यस्तो उस्तो। बाउले बाउको देउता ल्याउने, छोराले फेरि बाउको देउता ल्याउने, यो अलि लाइन आउँछ अरे भन्ने सुने हो। अब आउनु पर्ने भए मेरो पनि टलक बहादुर भुजेल, मेरो हजुरबाउ कुब्रे बाउ झाँक्री नै हो। म कुब्रे हजुरबाउ भन्ने त आएको छैन कोही पनि। अब मैले कुब्रे हजुरबाउ भन्यो भने आउने हो। अब कुब्रे हजुरबाउको नाम पनि थाहा छैन, कुब्रे हजुरबाउ देखाएको पनि छैन। अनि कतिजनाले चाहिँ भन्छ त झाँक्री कहिले भइस् भनेर पनि सोध्छन् मलाई, त कहिले भइस्, कसरी भइस्, त कुन युगको झाँक्री होस्, अनि हामीसँग सक्छस् तन्त्र मन्त्रमा भन्छ। अनि उहिलेको कुरा खुइले भनिदिन्छु म चाहिँ, हेर बाबु आज हो फुर्ती चाहिँ नलाउनुहोस्, तपाईँलाई तपाईँको बाउले सिकाएको, मलाई पनि मेरो बाउले सिकाएको भनिदिन्छु म चाहिँ। मेरो बाउले पनि मलाई एक दुईवटा मन्त्र दिनुभएको थियो मर्नुभन्दा अगाडि। मन्त्र चाहिँ के हो भन्दाखेरि धन रहेछ। फेरि यसो सम्झिँदै आउँदा धन सम्पत्ति नै बाउले के दिए भन्दाखेरि त मन्त्र दिएर गएछन् मलाई त, सम्पत्ति होइन। सम्पत्ति थिएन नि थिएन, जम्मा 6 रोपनी, 5 भाइलाई 6 रोपनी जग्गा के काम थियो, 7 रोपनी 6 रोपनी। अनि यो चाहिँ तेल लागि भनेर बाउले मन्त्र दिएको, अरू दाजुभाइले दिए कि दिएनन्, मलाई चाहिँ 5वटा मन्त्र दिनुभयो मेरो बाउले। अब बाउ मरेर गए पनि त्यही मन्त्रले अहिले म फुक्दैछु। अनि बाउले सम्पत्ति त दिएन, सम्पत्ति त के रहेछ भन्दाखेरि त आज त मन्त्र पो रहेछ त सम्पत्ति त। बाउको मन्त्रले फट्टाफटी फुक्यो, फट्टाफटी निसो हुन्छ भने बाउबाजेलाई सम्पत्ति छैन भनेर आमा बाउलाई चाहिँ भिरबारबाट फाल्ने कुरा हुँदैन। बाउ आमा भनेको भगवान हो, भगवानको रूप हुन् बाउ आमा भने। बाउ र आमालाई जसले माया गर्छ, जसले बाउ र आमालाई भनेको जस्तो इच्छा पुरा गर्छ, भगवानले तपाईँको पनि त्यसरी इच्छा पुरा गर्छ। बाउ र आमालाई चाहिँ सम्पत्तिको लागि गाली गर्ने, पैसा दिएन भने घरबाट निकालिदिन खोज्ने, अनि बाउ र आमालाई हेला गर्ने, बाउ र आमालाई चाहिँ अनि माया गर्न छोडेर अरूले गएर माया गरेपछि त्यो छोरा र छोरी कहिले उमा लाग्छ त? अर्को जन्म पनि लिन गाह्रो हुन्छ। त्यसैले ब्रह्माण्ड पुरै घुम्नुहोस्, विश्व पुरै घुम्नुहोस्, भगवान कहीँ भेट्दैन। बाउ र आमा भने जहिले पनि तपाईँको साथमा हुन्छ। तपाईँ बिर्सेर टाढा गए नि मेरो छोरा कहाँ गयो होला, कठै गयो, कहिले आउँछ होला, आँसु झार्ने चाहिँ बाउ र आमा। भगवान त परमात्मा कसैले देख्नै सक्दैन नि। भगवान खोज्दै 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 तपाईँको आजीवन जान्छ, तपाईँ मर्छ, भगवान भेट्दैन। भगवान कहाँ भेट्छ त? यसरी मनभित्र हात लगाएर ट्याक्क मुटुको यो दायाँ साइडमा च्याप्प थिचेर आँखा चिम्म गरेर सम्झिनुहोस् त, मनभित्र भगवान हुन्छ। तपाईँको मनभित्र सबै चिज छ, अहङ्कार, घमण्ड, रिस, राग, माया, मोह सबै छ। तर कन्ट्रोल गर्न सक्नु पर्यो नि। अर्काले कमायो भने रिस गरेर हुन्छ त? अर्काले जमायो भनेर त्यसलाई कहिले मर्दा त्यसको खाउला भनेर हुन्छ र? आकाशको फल आँखा तरी मर, साँडेको फल कहिले झर्दा र खाउला भनेर बसेर कहिले हुन्छ र? जिन्दगी भनेको धेरै बाँच्नु छ, धेरै सङ्घर्ष गर्नु छ, धेरै ठाउँमा पुग्नु छ। सानो चिजमा नअड्क्यौँ, सानो चिज त नगरौँ। मेरो साथीहरूले कहिलेकाहीँ यसो म हेर्छु या मलाई त मेरो काम गर्ने यो दुईजना दाजुभाइहरू पैसाको लागि मरिमेटेका छ। कसरी हुन्छ सड्की हाल्नु, यसो आँखा छरेर भयो नि, दुई नम्बरी गरेर भयो नि, तर ती कहिले उमा लाग्दैन। छड्के हान्दा हान्दै जिन्दगी छड्के भए थाहा छैन उनीहरूलाई। कर्मले खाउँ न, रमाएर खाउँ, बोलेर खाउँ, गरेर खाउँ न काम। चोर काम गरेर कहिले उमा लाग्छ? फलानाको छोरा कहिले चोर रहेछ भनेर मैले भनिदिएँ भने भोलि राष्ट्रले चोर भन्दैन, देशले चोर भन्दैन। डर, नैतिकता, लाज, घिन हुनुपर्छ मान्छेको। लाज र घिन भएन भने तपाईँहरू कहिले उमा लाग्नुहुन्न। त्यो के भन्छ रे, त्यो बाबुबाजेले भन्छ नि, त्यो मान्छेको जिन्दगीमा दुई तिन चिजले समस्या आउँछ, दुई तिन चिजले कहिले पनि समस्या समाधान हुँदैन। दुई तिन चिजले होइन, मान्छेलाई जन्मेपछि मर्नेजेलसम्म समस्याले छोड्दै छोड्दैन। यो चाहिँ लेखेर राख्नुहोस्, चाहे खर्बपति होस् चाहे अर्बौपति होस्, पैसाले मान्छे कहिले खुसी हुन सक्दैन। जो खुसी हुन सक्छ त्यसको धन सम्पत्तिमा त्यसले माया गर्दैन, जिन्दगी केही होइन भनेर त्यो आफ्नो आनन्दित पाराले जोगै म जस्तै बस्न सक्छ, ऊ जहिले पनि हो लाग्छ। मलाई केही चिजमा लोभ छैन, मैले ढाँटेको होइन। मेरो दाजुभाइहरूले मलाई अझ के भन्छन् भने पैसा बचाउनु पर्छ, लोभ गर है, जमा है, कमाए। मलाई त्यो पनि लाग्दैन। मेरो आमाले पनि छोरा तँ यति दयालु छस्, दुःख पाउलास्, अलि विचार गरेर समाजसेवी काम गर छोरा भन्यो। मेरो आमाले सम्झाउँछ। मलाई केही चिजमा घमण्ड र लोभ अहङ्कारै छैन। त्यही भएर आज मलाई यो विश्वले चिनेको जस्तो लाग्छ। म जस्तो धेरै थिएन त माता झाँक्री काठमाडौँमा, विश्वमा कति छन् म जस्ता झाँक्रीहरू? खै त उहाँलाई भन्दा नि बढी सम्मान मलाई आएछ। एक दुईजना त कुरा काट्नेहरू, अरौटे भरौटे, हुक्के चिलिमे गाउँतिर भइहाल्छ, बापति पातकी, यिनीहरू चाहिँ कस्तो हुन्छ भने अरूको रिस गरेर अरूको डाहा गरेर नै सकिने उहाँहरू। उहाँहरू भनेको पिसाब हो। मैले बेला बेलामा पल्साउने पिसाब र मसानहरू हो। ढ्याङ्ग्रो बजार, जल मसान, थल मसान, अग्नि मसान, बाउन्न वीर चौसठी मसान भने जस्तै मलाई रिस गर्नेहरू त्यही हो। वीर मसान जस्तै हो। बेला बेलामा यसो धुप हालिदिने गरेको छु मैले, कहिले गगुल धुप भनेर कहिले काहीँ म उहाँहरूलाई धुप, कहिले सुनपाते धुप भनेर कहिले काहीँ गाईको धुप खुवाइदिन्छु, गाईको धुप हालेर सुनपाते भनिदिन्छु, पत्ताउँछन् फेरि उहाँहरू। रिस र राग यो दुनियाँमा धेरै हुन्छ। जसले माया गर्छ माया गरेको हामीले बुझ्न सक्नुपर्छ। माया, मोह जिन्दगीमा सबै चिज हामीले छोड्न सक्छौँ। हामीले माया, हामीले रिस राग भन्दा पनि माया छोड्दाखेरि चाहिँ राम्रो हुन्छ। मायाले यो दुनियाँ मायाले चलेको हो, माया मोहले चलाएको हो। भगवान विष्णुले समुद्र मन्थन गरेर अमृत निकालेको थियो। समुद्र मन्थन गरेर अमृत निकालिएको थियो। अमृत खाने पहिलो चाहिँ राक्षस परेको थियो। भगवान विष्णुले चाहिँ मोहिनी रूप धारण गरेर केटीको अनि राक्षसहरूलाई चाहिँ के भन्नुभएको थियो भने पहिला देवतागणलाई खुवाउने, देवगणलाई खुवाउने, अनि राक्षसगणलाई खुवाउने भन्दा अनि राक्षस चाहिँ केटीको, अब भर्खरको केटीले भनेको 16-17 चिटिक्क परे केटीले भने राक्षस पनि वाक्क परेर हुन्छ भने। अनि विष्णुको चाहिँ इच्छा के थियो भने देवतालाई बाँडिसकेपछि राक्षसको पालामा सकिन्थ्यो अमृत। अनि एउटा राक्षस चाहिँ बहुत चलाक थियो, त्यसले चाहिँ देवताको भेष बदलेर आएर सर्लक्क राक्षसको भेष बदलेर देवताको भेषमा आएर विष्णु भगवानले भट्टाभट्टी खुवाउँदै हुनुहुन्थ्यो अमृत। एकजना राक्षस चाहिँ टक्काएर यसरी थाप्ने साथ विष्णुले सत्र अमृत हाल्ने साथ मन ढाया गरेर हेर्दा राक्षस देखिहाल्यो। विष्णुको पालो चक्र झिकेर छ्वाट्टै टाउको काटिदिनु भयो। आधी शरीर जमिनमा लड्यो, आधी शरीर चाहिँ टाउको चाहिँ जिन्दगी मरेर उसको टाउको चाहिँ उडेर बस्यो राक्षसले खानाले गर्दा। अनि शनि र के सङ्कटा कि के भन्छ क्यारे टाउको र जिउलाई, त्यसले चाहिँ लास्टसम्म के के गर्यो भने रावण र रामको कथा पनि हेऱ्यो उसले, पाँच पाण्डवको लडाइँ महाभारत पनि हेऱ्यो। अनि लास्टको भगवान विष्णुले सोध्नुभयो ब्रह्माले, यो लडाइँ कसले जित्यो भनेर भन्दाखेरि अनि उसलाई भन्दाखेरि ऊ टाउकोले जताततै कसले पाप गर्यो कसले धर्म गर्यो त्यो हेर्ने थियो क्या उसको काम। अनि उसले भनिदियो यो लडाइँ चाहिँ श्रीकृष्णले जित्नुभयो, पाँच पाण्डवले होइन भनिदिनु भयो क्या। किन भन्दा पाँच पाण्डवको साथमा चाहिँ श्रीकृष्ण हुनुहुन्थ्यो र श्रीकृष्णले अर्जुनले बाण हालेपछि चाहिँ त्यो बाणमा चाहिँ श्रीकृष्णको शक्ति जान्थ्यो क्या, सँगसँगै श्रीकृष्णले हाने जस्तो हुन्थ्यो क्या त्यो। अनि उसले पाप र धर्म चाहिँ उसले छुट्याइदिँदाखेरि अनि पाँच पाण्डवको सन्तान पनि दङ्ग परेको थियो क्या, मैले गरेको लडाइँ त होइन, यो श्रीकृष्णको, यो त परमेश्वरले गर्नुभएको लडाइँ रहेछ त। किनकि सत्य र असत्य छुट्याउनलाई त माथिबाट श्रीकृष्ण त दूत बनेर आउनु भएको थियो नि त। अनि त्यो त पाँच पाण्डव राम श्याम अब उहाँहरू भनेको त एउटा माध्यम मात्र बन्नुभयो क्या। अब रावण मर्नुभयो, रावण त रामभन्दा पनि शक्तिशाली हुनुहुन्थ्यो। त्रिलोकको चाहिँ तपाईँको चाहिँ राजा, श्रीलङ्का जस्तो ठाउँ होइन, लङ्काको चाहिँ राजा उहाँ। अनि राक्षसको राजा भएपछि उहाँको शक्ति त यति थियो कि यति थियो कि ब्रह्माले अहिलेको मात्रै शक्ति दिनुभएको थियो उहाँलाई। तपाईँको समस्याको समाधान मेरो कृष्ण भाइबाट पनि हुन्छ। हामी दुईजनाले भट्टाभट्टी हेर्छौँ, म पूजामा आउँछु, चाँडै गरेर चाँडै सघाउँ, हुन्छ? ल नमस्कार, जय श्रीराम। एकचोटि जोडले है, एकचोटि के अरे भने यो पेटभित्रको, यहाँ पेटभित्रको चाहिँ नसा नसा खुम्चेको हुन्छ, अनि जिउ झमझमाउने, जिउ पोल्ने, रिङ्गाटो लाग्ने भएको तपाईँलाई त्यो हो क्या। एकचोटि आन्द्रै भुँडी बरु बाहिर निक्लियोस्, म फेरि ठेलेर हालिदिउँला होइन। एकचोटि जोडले जय श्रीराम चाहिँ भन्नै पर्छ है। जय श्रीराम, जय श्रीराम, जय Shriram। Thank you so much. यो हो नि त दम्म।